तो हे गाइज, गुड मर्निङ, निकै छौको। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा। र यहाँ धनगढीमा चाहिँ अत्याधिक भन्दा पनि अत्याधिक जाडो बढिसकेको छ। आज चाहिँ म बिहान बिहानै नुहाउनेवाला छु। पानी उम्लिरहेछ र हाम्रो नास्ताको लागि चना र भट्ट पनि रेडी छन्। मैले एउटा चाहिँ टेक्नोलोजी लगाएँ गाइस, टेक्नोलोजी। के टेक्नोलोजी लगाएँ भने त्यहीमा पानी लगाएको छु र मैले त्यहीमा अन्डा हालिदिएको छु बोइल होला भनेर। हो नि, साइन्स पढेको केही त फाइदा हुनु पऱ्यो नि गाइस, हुनु पऱ्यो कि नै? साइन्स विद्यार्थी हो यार, अहिले पो मैले बिएचएम जोडेँ। र अब चाहिँ म नुहाउनेवाला छु, नुहाइसकेपछि भेटौँ। गाइज, नुहाइ चाहिँ सिद्ध्याइसकेँ मैले र अब चाहिँ पालो छ हाम्रो नास्ता खाने। र नास्ता पनि मैले यहाँ ल्याइसकेको छु, चना, अन्डा, भट्ट। र त्यो खाइसकेपछि अनि केरा खाने। कहिले पनि केरा खाली पेट कहिले नखानु होला। केही कुरा खाने, हल्का पेट टम्म भए जस्तो हुन्छ, टम्म नभए पनि केही कुरा खाने अनि मात्र केरा खाने, 1-2 मिनटपछि अनि केरा खाने। केरा पेट खाली कहिले खाली पेट केरा खाँदै नखानु होला, किनकि ग्यास्ट्रिक गराउँछ केराले, अनि राम्रो पनि होइन खाली पेट। केला भने एउटा कार्बको लागि र इनर्जीको लागि चाहिँ राम्रो हो। त्यही भएर मैले केला चाहिँ म सधैँ खान्छु। लगभग म 4 केला चाहिँ खान्छु म दिनमा, एक दिनमा। र अब हाम्रो नास्ता चाहिँ रेडी भइसक्यो, नास्ता सास्ता खान्छु र कलेजको लागि पछि ढिला हुन्छ। तो गाइज, नास्ता चाहिँ भइसक्यो हाम्रो र हजुरहरूको पनि भइहाल्यो होला म आशा गर्छु, किनकि 6:30 भइसक्यो। अब बिहान कलेज जानेवालाहरूले सबले नास्ता खाएर चाहिँ जानु होला, नत्र भने ग्यास्ट्रिकको समस्या बढ्न सक्छ। र अब म कलेज जानको लागि रेडी पनि भइसकेँ। अब चाहिँ मैले यसको माथि यो लगाउन मात्र बाँकी छ गाइज। बिहान बिहानको समयमा आफ्नो प्रोग्रेस हेर्न सबलाई मनपर्छ, पर्छ कि नै? र मैले यो 12 पछिका मेडलहरू हुन्। यो एउटा मेडल चाहिँ थर्ड भएको, मैले फर्स्ट टाइम स्टेज पर्फर्मेन्स गरेको थिएँ ऐश्वर्यामा डान्समा। कहिले गरेको थिएन क्या डान्स स्टेज पर्फर्मेन्स, कहिले गरेको थिएन। फर्स्ट टाइम स्टेज पर्फर्मेन्स गरेको थिएँ, थर्ड भएँ बिएससी पढ्दाखेरि है गाइज। तर मैले अहिले बिएससी चाहिँ छोडिसकेको छु, मैले बिएचएम जोइन गरेको छु। अब धेरै भन्नु पर्दैन, मैले भनेकै छु हजुरहरूलाई। त गाइज, म चाहिँ फुल रेडी भइसकेँ र अब म आफ्नो हन्डातर्फ आएँ। त यहाँ हन्डा चाहिँ ढल्या छ, हन्डाको हालत चाहिँ ढलाइदिएको छ। राति केही न केही आयो गाइज, यहाँ कुकुर चाहिँ आयो। र म आफ्नो हन्डा लिएर निस्काएर हजुरहरूलाई केही बिग्रिया छ कि भनेर देखाउँछु। गाइज, हाम्रो हन्डाको हालत चाहिँ एकदमै ठिक छ, केही बिग्रिया छ भनेर सोच्नु भएन, राम्रो छ। ल चाहिँ अब म लागेँ आफ्नो कलेजतिर। त गाइज, म पुगिसकेको छु कलेज र आफ्नो हन्डालाई यहाँ पार्किङमा राखेर म चाहिँ लाग्छु आफ्नो कलेजतर्फ। देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ दामी छ, हल्का हल्का चिसो, हल्का हल्का गरम टाइपके। र दिउँसो चाहिँ गर्मी हुन्छ कि लास्ट, बिहान आउँदाखेरि धेरै चिसो हुन्छ अनि दिउँसो चाहिँ गर्मी हुन्छ। म चाहिँ पुगिसकेको छु। केटाहरू चाहिँ लास्ट हल्ला गर्न छन्। हाम्रो विद्यार्थीको सङ्ख्या पनि बढिसकेको छ, झट्टै पारेर धेरैभन्दा पनि धेरै बढिसकेको छ। न्यू स्टुडेन्ट हो। ल, हाम्रो विद्यार्थीको सङ्ख्या चाहिँ धेरै बढिरहेको छ। अब ठ्याक्कै आएर क्लास नै भरिसक्यो। कहिले काहीँसम्म त 5-6 जना हुन्थ्यो, अब त यहाँ हाम्रो 33 जनाको कोटा थियो, अब पुगिसकेको छ नि, आइसकेको छ।
आइसकेँ म।
23 जना पुगिसकेको छ हिजोसम्म। ल, यो चाहिँ ह्याकर भन्ने गाई त्यही हो। ल, अब यहाँ हामी चाहिँ आइसकेका छौँ। यहाँबाट चाहिँ टक्क धनगढीको भ्यू हेर्नु, अझ पनि अझ माथि जान लाग्छौँ। डेपुटी भन्ला भयो यार। अनि जुम गरेर हेरेँ, सुन न, मैले जुम गरेर हेरेँ अनि भन्छु रुबस होटल देखिन्छ क्या, अनि रुबस होटल। ल, यहाँ चाहिँ हाम्रो एसपिए। तर हाम्रो क्लासमा चाहिँ गाइज सङ्ख्या लास्ट बढिसक्यो क्या, 35। आज त कतिजना आएको थिए, 26 जना आएको थिए। 33 जना हो, 33 जना हो, त्यो 26 जना आइसके, अब आउन बाँकी छन् अरू।
आइहाल्नु, छिटोभन्दा छिटो आउनु होला। हाम्रो पढाइ सढाइ चाहिँ सब स्टार्ट भइसकेको छ। सेफ सरले चाहिँ 4वटा युनिट सिद्धिसक्यो। ल अब चाहिँ म आफ्नो हन्डातिर आइसकेको छु र अब जान्छ हामी घरतिर। गाइज म पुगिसकेको छु घर। आफ्नो भटभटेलाई हन्डालाई यहाँ पार्किङमा गरेँ। अब 16 गतेदेखि चाहिँ उठाउने घर उठाउने भन्ने भन्नु होला थियो दाइ, आज गरेको छैन। आज चाहिँ डिसिएमा त्यहाँ सेलेक्सन छ कि नै गेम छ त यार, अन्डर 6 अस्तिको मैले भनेको थिएँ त, अन्डर 6को गेम छ। र आज चाहिँ यो ग्रेभेल यो माटो बालुवा सलुवा सब चाहिँ त्यो हाम्रो जगमा चाहिँ भरिन्छ। सो गाइज हाम्रो खाना चाहिँ रेडी भइसकेको छ, भात पनि पाकिसक्यो र हाम्रो सोयाबिनको र चनाको हल्का ग्रेभी पनि बनिसक्यो। सो गाइज अब चाहिँ खाना चाहिँ भइसक्यो हाम्रो रेडी। अब चाहिँ म खाना खानातिर लाग्छु र खाना खाँदा खाँदै चाहिँ मैले हिजो हालेको भ्लग चाहिँ हेर्छु म आफ्नो, कस्तो छ त, केही मिस्टेकहरू छ भने सुधार्ने कोसिस गर्छु। हजुरहरू पनि कमेन्ट गर्नुहोला, केही मेरो यस्तो मिस्टेक देख्नुहुन्छ, योमा केही कुरामा सुधार गर्नु छ भने चाहिँ त्यो कुरा भनिहाल्नु होला, कमेन्ट गरिहाल्नु होला। म हेर्छु, सबैको कमेन्ट हेर्छु। एकजनाले भन्नुभएको थियो कि एडिटरको जरुरत छ कि भनेर मलाई कमेन्टमा भन्नुभएको थियो। अहिले चाहिँ मेरो छँदैछ एडिटर, मेरो एडिटर चाहिँ छँदैछ। अब म आफै पनि एडिट गर्न सक्छु, त्यो अहिले मलाई एडिटरको जरुरत चाहिँ केही छैन त्यति। सो गाइज मेरो खानासाना चाहिँ भइसक्यो र अब खाना भइसकेपछि एकछिन पढौँ भन्ने वातावरण चाहिँ छैन अहिले। यहाँ काम भइरहेछ, खटखट भइहाल्छ र पढ्ने वातावरण चाहिँ हुँदै हुँदैन। त्यही भएर यहाँ डिसिएमा चाहिँ गेम भइरहेछ अन्डर 6को, चाहिँ म गेम हेर्न जान्छु। सो गाइज म आइसकेको छु डिसिएमा र एउटा गेम चाहिँ सिद्धिसकेको छ। अब हाम्रो केटाहरूको पालो छ, सिद्धार्थका केटाहरूको पालो। र यसको कोच चाहिँ कहाँ गयो आयुष कोच पनि, अब सर सिद्धार्थको सर पनि। अब तिनीहरूको गेम छ। अहिले भर्खरै चाहिँ चैतन्य पाठशाला र एक्सिसको भएको थियो, एक्सिसले जितेका छन्, एक्सिसले चाहिँ जितेका छन्। लिग सिस्टम भन्दा एक टिमले चाहिँ 3 गेम खेल्न पाइन्छ भनेको छ यहाँ। हाम्रो सिद्धार्थको कप्तान चाहिँ यहाँ छन्।
हाम्रो टोलको राजभाइ
कस्तो लागिरहेछ त? के हो, ओपनर हो? ओपनर ब्याट्सम्यान पनि रहेछ।
क्याप्टेन पनि हो।
वान डाउन हो? ए ओपनर बलर। ल यो कोच चाहिँ यिनी हुन्।
बाहिर बाहिर हान्ने
यहाँ हाम्रो टस चाहिँ भएको छैन अहिलेसम्म।
ब्याटिङ कोचलाई पनि देखाए।
यो ब्याटिङ कोच चाहिँ हो ज्याक्की। अपोनेन्ट चाहिँ भत्सल्य विद्या निकेतन भन्ने छन्।
जानु लगेर
र चाहिँ हाम्रो त्यहाँ चाहिँ झाडो साडो लगाएर टक्क फिल्ड चाहिँ साफ गरिरहेछ।
जान पाइन्छ।
अहिले यिनीहरूको बच्चै हुनाले चौका छक्का चाहिँ नजिक नै छ, धेरै टाढा छैन बनाए। र हाम्रो एसपीको ब्रेड बक्स चाहिँ यहाँ छ।
ए हाम्रै सब होमलेस भइसक्यो।
आज केटाहरूले खेल्नेको ब्याट चाहिँ यो हो।
भ्यालिएबल ब्याट है, कुन्तुले दियो है, कुन्तुले।
1.5 लाखको भन्।
कुन्तुले।
1.5 लाखको त नभन्दा
1.5 लाखको त मेरो फोन छ भन्न।
4000 आइस।
मेरो फोनभन्दा पनि महँगो बनाइदिनु छ यार यो ब्याटलाई। 1.5 लाखको त धोधो मेरो मोबाइल पुग्छ। र चाहिँ यहाँ केटाहरू वार्मअप गर्न लाग्छन्। जाउँ त तिमीहरूको केटालाई पनि बोलाउनु त, अब यहाँ फिल्डमा बोलाएर वार्मअप गराऊ।
कति पर्छ नि यार, कति चाहियो केटाहरू?
ल प्लेइङ 11 हो होइन, तर 14 जनाको नाम चाहिँ राखिन्छ किनकि एक्स्ट्रा पनि हुन्छ।
तिनवटा पुगेर पुगेर हो नि तिमी।
यहाँ चाहिँ हाम्रा सिद्धार्थका केटाहरूको चाहिँ वार्मअप भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो यहाँ मेन बलर चाहिँ भरत दाई, मेन बलर।
कोच भयो कोच बलिङ कोच
कोच हो, बलिङ कोच। कसरी फाल्नुपर्छ र कुन पेसमा, कुन एङ्गलमा, कुन लाइनमा फाल्नुपर्छ भन्ने सब थाहा छ उहाँलाई। यहाँ चाहिँ मोटिभेट गरिरहेछन् कि कोचले, मोटिभेट।
डर नमान्नु भाइ।
ल मोटिभेसन चाहिँ जरो छ।
सिरियस हो भाइ, यहाँ ध्यान दिएन भाइ यार गेममा
उहाँ चियरका लागि तेरो स्कुलबाट नै आइसक्यो।
आउँदैछन् उनीहरूको मुखमा नहेर्नु भाइ, बिग्रिन्छ।
आफ्नै गेम हेर्ने
आफ्नो गेम खेल्ने हो, तिमीहरूलाई सबै खेल्न आउँछ, कोही खेल्न नआउने छैन।
सिद्धार्थका केटाहरू पनि आइसकेका छन् चेयरअप गर्नको लागि, चाहिँ हुटिङको लागि चाहिँ आइसकेका छन्।
आफ्नो गेम खेल्ने, राम्रो खेल्ने हो।
यतिको सपोर्ट चाहिँ दिनुपर्छ स्कुलले, यो सपोर्ट चाहिँ हुनुपर्छ कि हरेक स्कुलबाट। स्पोन्सरहरूको नाम चाहिँ यहाँ राखेका रहेछन्, दिपेन्द्र सिंह ऐरी। तर नेम चाहिँ अँ भने छ त, our sponsor देखेन है
यो त उयोका हुने स्पोन्सर,
यो टिमका भने
यो सुदूरपश्चिम रोयलका स्पोन्सर हुन् उनीहरू, पागल भाग ऊ तिनीहरू हुनु इन्डियन पार्टनर होल्डिङ एसपिए
यहाँ पनि गरे होला त, गरेन को? ए को यिनीहरू सुदूरपश्चिमका स्पोन्सर मात्र हुन्, सुदूरपश्चिमका त प्लेयर हुने यार हुन्। यिनीहरू आफै स्पोन्सर कसरी गर्लान्?
स्पोन्सर हुन् क्या यिनीहरू?
ए यहाँ यिनीहरू रहेछन् स्पोन्सर। ए यस्तो हो, यस्तो भन्न यस्तो हल्का मलाई बुझ्नमा चाहिँ मिस्टेक भइरहेको रहेछ गाइस।
त्यस्तै भने
अब के गर्ने? अब हेरौँ हाम्रो बाघलाई हेरौँ यहाँ दिपेन्द्र सिंह
बाघी हो।
उही हाम्रो बाघलाई हेरौँ र हाम्रो यो बाघलाई पनि हेरौँ यहाँ। र हाम्रो गेम चाहिँ स्टार्ट भइसकेको छ। प्लेइङ टु ओपनरहरू गइसकेका छन् र फर्स्ट बलिङ चाहिँ सर्ट भाइ! तर भाइले सर्ट त राम्रै हानेको थियो तर हाई हान्यो। फर्स्ट बलमै एउटा भाइ आउट भइसकेको छ सिद्धार्थको।
मैले भने
3 ओभरको समाप्ति र यहाँ 1 विकेट गवाएका छन् सिद्धार्थले भने 16 रन हानेका छन् केटाहरूले।
लेगमा घुमा भाइ भने।
र यो चौथो ओभरको पहिलो बल फाल्न गइरहेको छ भाइ। छक्का! केटाहरू उठे उठे। छक्का छक्का दुई छक्का हान्छ त्यो भाइले। दोस्रो बलमा पनि छक्का हान्यो। ल भाइले चाहिँ राम्रो छक्का हानेको छ स्टेटको, त्यही पनि। केटाहरूले चाहिँ 6 ओभरमा 36 रन हानेको छ, 36 बलमा 36 रन र दुई विकेट चाहिँ गवाएका छन् केटाहरूले। र यो सातौँ ओभरको पहिलो बल चाहिँ हाल्दैछ केटो। केटाहरूको फर्स्ट इनिङ चाहिँ सिद्धिसकेको छ। केटाहरूले दिएका छन् 55 रनको टार्गेट। 10 ओभरमा 55 रनको टार्गेट दिएका छन् भने अब यो पछिको चाहिँ यिनीहरूको पालो छ फिल्डिङ गर्ने र फिल्डिङ चाहिँ राम्रो गर्नुपर्छ भाइ। अघि नै यिनीहरूले फर्स्ट बलमै आफ्नो विकेट गवाएका थियो भने अहिले फर्स्ट बलमा चाहिँ आफ्नो विकेट लिइ पनि सकेका छन्, आउट पारिसकेका छन् केटाहरूले। फर्स्टै बलमा चाहिँ बोल्ड। अघि अब सिद्धार्थको टिममा क्याच आउट भएको थियो भने अहिले सिद्धार्थको टिमले नै बोल्ड गरेका छन्। र यो ओभरको दोस्रो बल सिद्धार्थका केटाहरू हारिसकेका छन् यहाँ गेम भने एक्स्ट्रा रन बढी दिएको छ सिद्धार्थका केटाहरूले, धेरैभन्दा पनि धेरै बढी दिएको छ। र सेलिब्रेसन देख्न सक्नुहुन्छ अर्को कलेज स्कुलको केटाहरूको। र हाम्रा यहाँ कोच चाहिँ धेरै एग्रेसिभमा छन्, कसलाई कसको टाउको फोड्छन् भन्ने थाहा छैन। हेरौँ सबभन्दा बढी चाहिँ यो क्याप्टेनको, हाम्रो क्याप्टेनको चाहिँ गेम राम्रो लागेन मलाई। क्याप्टेनको जस्तो चाहिँ गेम थिएन। भाइले गेम सुधार्नु पर्ने छ, एटिट्युड कम देखाउनु पर्यो, गेम बढी खेल्नु पर्यो भाइले। भाइको एटिट्युड बढी थियो, गेम पर्फर्मेन्स चाहिँ जिरो थियो। एटिट्युड 100%, पर्फर्मेन्स 0% थियो। हाम्रा सर भेटिसकेका छन् ऐश्वर्याको टिम लिएर। ऐश्वर्याको टिम यो पछि चाहिँ कस्तो छ त गेम प्ले कस्तो छ त? कहाँको टिम हो ऐश्वर्या? दोन एकाडेमी रहेछ। ऐश्वर्या पढाउनु थिएन तुम? ए दोन एकाडेमीमा पढाउने रहेछन्। कस्तो छ त? कुन चाहिँ हो गेम? गेम कुन चाहिँ हो? ए कति बेला हो गेम अहिले? ल अबको गेम चाहिँ Don academy versus
Western Crystal.
Western Crystal. ल बेस्ट अफ लक। ल सर, ल sir, best of luck sir. ल ल भाइ, सुदीप ब्लग्स गएर सब्सक्राइब हान्नु होला भाइ है। ल ल। सो गाइज यहाँ हाम्रो बालुवा चाहिँ फाली सिद्धिसकियो र अब ग्राभेलको पालो छ र त्यहाँ चाहिँ बालुवा भरेर ग्राभेल भरेर चाहिँ अब हाम्रो चाहिँ जगमा यसरी भरिन लाग्छ। तो गाइज मलाई चाहिँ भिनाजुले बोलायो हुनाले म चौरातिर आएको थिएँ र कहाँ अस्ति हामी बर्थडेमा गएका थियौँ, त्यहाँ बाइक चाहिँ त्यही छुट्याएको छ। अब दुइटै गएर अनि म एउटा बाइक भिनाजु एउटा बाइक ल्याउलान् भनेर चाहिँ बोलाएर रहेछन् र मेरो चाहिँ घरमा काम गर्ने मान्छेहरू आयो हुनाले मलाई ढिलो भइहाल्यो, त्यही भएर चाहिँ मैले आउन सकेन टाइममा र अहिले चाहिँ ढिलो भइहाल्यो। अहिले चाहिँ म जान लाग्छु घर। यहाँ देख्न सक्नुहुन्छ रातिको भ्यू दामी पारेर। अहिले चाहिँ म बस पार्क भएर जान लाग्छु, त्यही दिजु तिनीहरूको घर सिधै। अब त्यहीँबाट खाना खाएर चाहिँ म पछि घर जान्छु। तो गाइज हाम्रो खानापिना चाहिँ भइसक्यो र आजको भ्लग इन्ड चाहिँ मेरो बहिनीले गर्छ। ल
ओके गाइज, भिडियो हेर्नु होला, मन परेपछि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला।